आएछ आज सबै उहाँले ल्याउनु भएको होला। उहाँहरूको के सबैजना उहाँहरूको टिमै हो?
हजुर हजुर।
अच्छा अच्छा, लु बस्नुहोस् यहाँ, ठुलोमा बस्नु, ठुलोमा बस्नु। पकडिराख्नु।
रत्न आउ त।
ओइ माइजङ।
हुँदैछ ल।
नचलाउनु अहिले,
ल, नाम्ची ब्लाइन्ड स्कुलबाट आउनुभएको।
नाम्ची स्कुलबाट आएको।
बस्नुहोस् न, बसेर बस्नु।
ल, नाम्ची ब्लाइन्ड स्कुलबाट आउनुभएको रब रब।
मार्नु त आएको। अलिक उता उता छिरौँ, उता उता छिरौँ। अलिक छिर्नुहोस्, अलिक छिर्नुहोस्। गर्दै गर्नुहोस् है। हाम्रो आज चाहिँ यहाँ नाम्ची ग्रुपबाट आइसकेको छ। अब पहिला बसौँ, पहिला मिलेर बस्नु। अलिक अलिक सर्नुहोस्, अलिक सर्नुहोस्।
पहिला बस्नु त, एउटा हाम्रो परिचय दिउँ सरलाई हो।
सरलाई परिचय दिउँ।
यो सन्तोष दाजु।
हुन्छ हुन्छ।
बस बस बस। लु।
भनेको।
यसो कि
आजको लागि कि।
लु बसौँ।
अब म भनौँ है।
बस्नुहोस् बस्नुहोस्।
हामी नाम्ची स्कुलबाट आएको र तपाईँलाई भेट्नुको लागि र घुम्नुको लागि विशेष। अनि हामी यहाँ प्रायः सबै नै स्टाफहरू हामी जति पनि छ जम्मै सर्भिस गर्नेहरू छौँ हामी। र एक दुईजना नानी पनि छ होला सायद हो, दुईजना नानी छ होइन। अनि हामीसँग एकजना भाइ आउनुभएको छ, हाम्रै मेरै छिमेकी भाइ पनि। र हामीसँग एकजना खोइ हाम्रो के भन्छ म्याक्सको ड्राइभर दुईजना आउनुभयो।
यहाँ छ।
ए अच्छा अच्छा, उहाँ पनि आउनुभएको छ हामीसँग हो। हामी गाडी लिएर आएको। र
तपाईँहरू दृश्यविहीन देख्नुहुन्न?
हामी कोही पनि देख्दैनौँ।
कसैले पनि देख्दैन?
एक दुईजना देख्ने चाहिँ।
तपाईँ अलिकति देख्नुहुन्छ, अरू को कोले देख्नुहुन्छ?
म अलिकति
उहाँ बहिनीले देख्दो रहेछ। उहाँ?
देख्नुहुन्न।
देख्दैन।
उहाँले देख्नुहुन्छ?
देख्नुहुन्न।
अच्छा अच्छा, तपाईँ?
म अलिअलि।
अलिअलि देख्छु।
एक्चुली सबै भिआई क्याटेगोरीबाटै हो कि।
अच्छा।
तर एक्चुली हामी चाहिँ तपाईँको
मलाई चाहिँ कसरी चिन्नु भयो त?
चाहिँ खास तपाईँको चाहिँ नि हामी चाहिँ रात दिन त्यो फेसबुकमा चाहिँ अब रात दिन हो, फलोवर्स हो, हामीले फलो गरेको छौँ।
हामी फलोवर्स हो तपाईँको।
रात दिन हामी सुन्छौँ, कहिले ब्लाइन्डहरूलाई पैसा दिँदै गरेको।
र आज चाहिँ तपाईँलाई हामी नोक्सान गर्नु चाहिँ आएको होइन।
सहयोग गर्नुभएको देख्छौँ।
कहिले कसलाई के गर्दै गरेको होइन।
त्यो उयो दिउँ।
त्यो तपाईँले जतिजनालाई
हामी तपाईँलाई एउटा सानो उपहार पनि ल्याइदिएको।
एउटा दिएको छौँ।
के ल्याउनु भयो फेरि?
हामीले।
ए फदा, मलाई एउटा मात्रै दिनुहोस् न त। ल यहाँ पक्रिदिनुहोस् त गुरुजी। ल उहाँहरूको टिमबाट एउटा भइगयो। ल ल, धन्यवाद छ।
अनि यो एउटा सानो हाम्रो
गिफ्ट।
अच्छा,
कोसेली छ।
धन्यवाद धन्यवाद।
पेपर बास्केट हो।
ओहो, यो तपाईँहरूले बनाउनु भएको?
हाम्रोमा बनिएको।
हाम्रो कम्पनीमै बनेको छ यो चाहिँ।
सानो एउटा फुर्लुङ छ।
यो नाम चाहिँ एडी कम्पनी।
AD company. ल बस्नु त, बस्नु त। ल अनि आज तपाईँहरूले मेरो फ्रेममा देखिहाल्नुभयो, मेरो फेसबुकमा उहाँहरूको टिम आउनु भएको छ। सर्वप्रथम तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मलाई अब टाढोबाट सम्झेर आउनुभयो होइन। र उहाँहरूले सधैँ म भन्छु नि, म चाहिँ सबैभन्दा बेसी चाहिँ माया तपाईँहरूको लाग्छ। तपाईँहरूको इच्छा हुँदा हुँदै पनि तपाईँहरूले देख्नुभएको छैन संसारमा होइन। उहाँले त अलिकति देख्नु हुँदो रहेछ। उहाँहरूले बिचरा अब तपाईँहरू हिँड्दाखेरि कति दुःख हुन्छ होला, कति ठोकिन्छ होला, कति आफूले नदेखेको कुरोहरूमा तपाईँहरूलाई छल्छ पनि होला मान्छेहरूले होइन। गाउँघरमा पनि त्यस्तो भनिरहेको हुन्छ मान्छेले नराम्रो नराम्रो, तर त्यो कुरोहरूलाई अब मनमा नलिएर अगाडि बढ्नुपर्छ, कुछ गर्नुपर्छ भन्ने चाहिँ एउटा तपाईँहरू छ समाजको लागि। नदेखे तापनि तपाईँहरूले हेर्नुहोस् त, इसारा र छामेकै भरमा पनि यति राम्रो राम्रो कलाहरू बनाएर ल्याउनुहुन्छ। त्यसले गर्दा चाहिँ म खुसी लाग्छ। म सबैभन्दा पहिला तपाईँहरूलाई माया गर्छु। सेकेन्डमा त्यहाँबाट हाफ ह्यान्डिक्याप हुन्छ नि, हात खुट्टा नचल्ने, कोही अब मुख पनि लाग्छ, आँखा पनि देख्छ, कतिजनाको जिउ चल्दैन, उहाँहरूलाई माया गर्छु सेकेन्डमा। लास्टमा चाहिँ म मेरो धर्मलाई, सबैको धर्मलाई लास्टमा चाहिँ है। र सबैले उहाँहरूलाई पनि एकदम माया स्वरूप तपाईँहरूले सम्मान गरिदिनुहोस्।
र उहाँहरूको स्कुलमा चाहिँ यो पनि बनिँदो रहेछ, बाँसको मुढाहरू धेरै कुरो बनिन्छ होला।
बनिन्छ।
अनि यो चिजहरू किन्नु परिहाल्यो भने चाहिँ कहाँ आउनुपर्छ तपाईँहरूको?
हजुर हजुर, धेरै कुरो।
यो नाम्ची नै आउनु पऱ्यो।
नाम्ची हाम्रो एउटा ब्लाइन्ड स्कुल, एउटा ब्लाइन्ड स्कुल भन्ने छ
स्कुल छ
ब्लाइन्ड स्कुल राख्नु भएको छ।
कि, नाम्ची ब्लाइन्ड स्कुल। नाम्चीमा आइपुगेपछि ब्लाइन्ड स्कुल कहाँ हो भने नि अब नचिन्ने त कोही पनि छैन।
हजुर हजुर, उहाँलाई खिचिदिनुहोस् न। हजुर हजुर,
राम्रोसँग।
एकदमै।
त्यहाँ चाहिँ दुईवटा सेक्सन छ कि, एउटा चाहिँ स्टडी हुन्छ, स्कुलिङ हुन्छ हो, एउटा चाहिँ यो ह्यान्डक्राफ्टको पनि वर्कसप छ।
हजुर हजुर।
अन्त यो सेन्ट्रल वर्कसपमा चाहिँ यो काम हुन्छ।
अब तपाईँहरू आउनुभयो, मजाले इन्जोय गरौँ है। र अब तपाईँहरूको लागि एकदम यो आँगन चाहिँ फ्री हो, तपाईँहरूले जे गरे पनि खानु पनि फ्री।
अनि जे जे चाहिँ अझ हामी गर्छौँ।
हामी चाहिँ फ्री चाहिँदैन।
म तपाईँलाई एउटा कुरा
खानु हामी
फ्री
भनौँ,
फ्री गर्छौँ, हामी
चाहिँ हामी फ्री चाहिँ गर्छौँ।
होइन,
एकदम हामी फ्री गर्छौँ।
हामी होइन फ्री चाहिँ हामी हजुर फ्री
तपाईँहरूको आशीर्वादै मेरो लागि धेरै सपोर्ट हो।
होइन, त्यो चाहिँ हामी गर्दैन नि।
नगर्ने हिसाबले हामी आएको हो, किनभने हामी फ्री
होइन,
अस्ति अरूलाई दिनुभयो नि, अस्ति पासाङहरू आउनुभयो, तपाईँले गर्नुभयो, त्यति काफी हो।
चाहँदैन। हरेकलाई तपाईँले फ्री गराइदिनु भयो होइन, त्यसको बदलामा चाहिँ हामी चाहिँ
हामीले सक्छौँ।
धेरै धेरै म त बाटोमा त एकदम तपाईँहरूलाई जस्तो देख्छु नि, बाटोमा देख्नु बित्तिकै मलाई क्या
लबेट हेर्नु नि, आदमीको लबेट माछ्नु त आदमी
ल भेटी
अन्त उयो लाग्छ है।
ए
ढुङ्गाको
तपाईँहरूलाई एउटा म चाहिँ के चाहन्छु भने, तपाईँहरू चाहिँ एउटा मलाई भन्छ नि अहिले मान्छेले, ए रब तपाईँले यस्तो पाहाडमा बनाउनु भयो, तपाईँ एउटा इन्सपिरेसन हो भन्छ, तर रियल इन्सपिरेसन चाहिँ तपाईँहरू। तपाईँले चाहिँ समाजलाई देखाएको छ क्या, हाम्रो जिउ ठिक छैन, कतिवटा अङ्ग ठिक छैन, तपाईँहरूले संसारलाई राम्रोसँगले नदेखे तापनि काम चाहिँ गरेर खानुपर्छ भन्ने चाहिँ तपाईँले सिकाएको छ नि त। त्यसको लागि चाहिँ म एकदम खुसी छु। ल तपाईँहरू सबैले आफ्नो लागि चाहिँ ताली बजाउँ
एकदम।
एकदम एकदम।
है। अब राम्रै मान्छे त यहाँ अहिले चोर डाका भएर हिँडिरहेछ हो। म त यो गोटी खाने त देखिसक्दिनँ है, रक्सी खाने गोटी खाने चाहिँ देखि नसक्ने हो म चाहिँ। र उहाँहरूको लागि तपाईँहरूले पनि भिडियो लाइक सेयर गरिदिनुहोस् अनि मजाले आज रमाइलो गरौँ है। तपाईँहरूले भिडियोमा तपाईँले मलाई नदेखे तापनि तपाईँले मेरो भिडियोलाई चाहिँ भित्रबाट हेरिदिनु भयो क्या, एकदमै मनभित्रबाट
होइन, हामी त सुन्छौँ नि।
हामी दिनै जान्छौँ तपाईँको,
सुनेर
तपाईँको दिनरात चर्चा हुन्छ।
यतै जान्छौँ।
सुनेर चाहिँ क्या तपाईँले अब यति धेरै माया दिनुभयो क्या। यो चाहिँ एउटा रियल माया हो नि त हो। अब मान्छेले यसो हेर्छ, कतिजना छ हेर्छ गर्छ र छोडिदिन्छ, तर तपाईँहरूले चाहिँ जुन कुरालाई चाहिँ भित्रबाट बुझ्नुभयो, यो मान्छे चाहिँ यस्तो रहेछ र यो मान्छेकोमा चाहिँ हामी एकचोटि जाउँ भनेर तपाईँले सल्लाह गर्नुभयो, त्यही सबैभन्दा ठुलो हो है।
हजुर
र तपाईँहरूको यो गिफ्टको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना सिक्किमबाट हेर्नुहुँदैछ, बङ्गालबाट हेर्नुहुँदैछ, उहाँहरूले पनि अहिले नदेखे तापनि सुनिराख्नु भएको होला। र उहाँहरूसँग पनि ट्याग गर्नुहोस्। तपाईँहरू एउटा स्कुल छ उहाँहरूको, स्किल सिकाउँछ, यो कुरोहरू सिकिराख्नुभयो भने भविष्यमा दुःख पाउँदैन। यहाँ धेरैजना आइरहनुहुन्छ। अस्ति एकजना आउनु भएको थियो दाजु, बिचरालाई गएर बादमा गएर फसाएछ पनि फेरि।
हजुर, त्यो पनि हेरेँ हामीले।
मैले यहाँ आउनुभयो,
हामी त्यो पनि सुन्यौँ कि तपाईँहरू दुईजना बोलेको पनि सुन्यौँ।
साँझमा आइपुगेको थियो।
तपाईँ
अन्त मैले ढिलो हुन्छ आज यतै बस्नुहोस् भनेर भोलिपल्ट गयो र मसँग बसेपछि बातचित भयो। मैले सोधेँ तपाईँहरूको शाखा सन्तान के छ कसो छ भन्दा अब हाम्रो त जय जन्म हुँदैन, सन्तान हुँदैन भन्यो। फेरि गएर 10-15 दिन बाद त लौ नानी भयो भयो भन्छ, बिचरालाई फसाएछ क्या, अब माया लाग्यो। अन्त त्यो विषयमा स्पष्टीकरण पनि दर्शकले मागेको थियो, त्यो कुराहरू पनि क्लियर गऱ्यौँ हामीले है। र खै यहाँ दिनुहोस् त। ल अब तपाईँहरूकोबाट चाहिँ के छ त आजको विषयमा भन्नुपर्ने विशेष कुरो चाहिँ?
सुन त्यो स्पष्टीकरण त्यसमा तैँले पनि दिए
ल तपाईँहरूको के छ?
गर त।
के भन्नुपर्छ?
ल परिचय गरौँ। यता चाहिँ तामाङ पर्यो, के थरी?
तामाङ।
म त मोक्तान हो।
तपाईँको शुभ नाम?
रवि हो, रवि रवि।
हजुर। यता हजुरको?
मेरो अर्जुन, अर्जुन दर्जी।
हजुर हजुर। के थरी हो? दर्जी।
हजुर।
यता?
म अमिर छेत्री।
ए भाइ चाहिँ गाइड होला गाउँको?
हजुर। हजुर हजुर।
हजुर, गाइड पनि हो हाम्रो लाइट पनि
अच्छा, तपाईँले सबलाई गाइड गरेर हिँड्नुहुन्छ के? राइड पनि?
हाम्रो लाइट।
ए अच्छा अच्छा। यता हजुरको शुभ नाम? तपाईँ?
मेरो नाम म चाहिँ परेछु फेरि तामाङै परेछु, पेमा तामाङ।
हजुर। पेमा तामाङ। के थरी तामाङ पर्यो?
म मोक्तानै हो।
मोक्तान। यता अरू उहाँ?
म सन्जु छेत्री।
सन्जु छेत्री। घर एउटै जग्गा हो कि अलग अलग हो तपाईँहरू?
हामी अलग अलग, मतलब काम एउटै ठाउँमा,
काम चाहिँ एउटै ठाउँमा गर्छौँ,
ड्युटी चाहिँ हाम्रो एउटा हो,
ड्युटी एउटै ठाउँमा,
अच्छा अच्छा।
एउटै स्टाफ हो हामी।
तपाईँहरू चाहिँ टिचर अहिले?
यहाँ टिचर सबै छ,
सबै
नन टिचिङ सबै छ।
सबै छ स्टाफ।
टिचिङ नन टिचिङ सबै नै छ।
अच्छा। यता उहाँ हजुर?
म सन्तोष राई।
राई हुनुहुन्छ।
हजुर।
घर तपाईँको?
मेरो घर वेस्ट सिक्किममै हो।
वेस्ट सिक्किम हो।
हजुर।
अच्छा। यता हजुर दिदीको?
सुनम।
मेरो सोनाम डिक्की भुटिया,
भुटिया हुनुहुन्छ। कहाँ हो तपाईँको चाहिँ?
गेजिङ, वेस्ट सिक्किम।
गेजिङ। अच्छा। यता बहिनीको?
मेरो रत्नमाया तामाङ।
बहिनी त माइच्याङ भ्लग्स भन्ने हो?
हजुर।
ओहो, यो बहिनीले मलाई मेसेज र कमेन्ट गरिरहन्छ।
ल ल ल,
अब मैले अघि कहाँ देखेको सोच्दैछु। ल माइच्याङ फ्याफुल्ला। माइच्याङले मसँग मन दुखायो नि, र ब्रो दादा तपाईँले रिप्लाई गर्नुहुन्न भनेर चाहिँ मलाई मेसेज गरेको जस्तो लागेको थियो हो।
हजुर, मैले कति उयो मेसेज गरेको थिएँ, तपाईँ रिप्लाई दिनु।
सरी, म अलिकति अब अलिक बिजी पनि भयो होला है, तर मैले याद चाहिँ गर्छु नि फेरि, याद चाहिँ। यता नानाको?
मेरो हेमलता मुखिया, वेस्ट सिक्किमबाट।
वेस्ट सिक्किम। उहाँ दुईजना नानी चाहिँ कसको हुनुहुन्छ?
यो छोरी चाहिँ मेरो हो।
अच्छा, तपाईँको छोरी।
छोरा चाहिँ
छोरा उहाँको। अच्छा, मिसेसहरू आउनु भएन?
मिसेसहरू गाडीमा अलिक नअटेको कारणले।
ए, नअटेर।
बस ल्याउनु पर्दैछ।
रिसेस गर्नै सकेन।
ए गुरुजी बस्नुहोस् न तपाईँ, उभेको उभेको यहीँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ है। ल एकदमै हाम्रो माइच्याङको चाहिँ च्यानल छ है साथीहरू फेरि हो। माइच्याङले भ्लगिङहरू पनि गर्छ। अन्त माइच्याङले आफ्नो यहाँ उहाँहरूसँग सरहरूसँग गरेको क्लासहरूको पनि भिडियो बनाउँदैछ।
मैले हजुर। म कलेज पढ्छु कि, अनि म चाहिँ होस्टेलमा बस्छु, अनि म चाहिँ सर मिसहरूसँग चाहिँ मलाई पनि तपाईँकोमा पुरा आउनु इच्छा थियो, अनि तपाईँको अन्त म्यामहरूसँग आउनु भएको।
घर चाहिँ कहाँ पर्यो?
मेरो कट्याङ, साउथ सिक्किम।
कट्याङको है। आपा आमा हुनुहुन्छ?
हजुर।
र यो स्केलको भिडियोहरू पनि बनाएर हाल्नु नि भ्लगमा ल। अनि माइच्याङ भ्लग्सलाई पनि तपाईँले सपोर्ट गरिदिनु होला है। उहाँले मलाई धेरै मेसेज र कमेन्ट गरेको हो, मलाई ठक्कै थाहा भइहाल्छ नि, मलाई पनि मान्छे हेर्नु बित्तिकै मलाई याद भइहाल्यो नि त। ल अब रमाइलो गर्नुपर्छ, पानी पिउनुहोस् न, पानी सारिदिनुहोस् दाजु अलिकति भाइ, पानी। ल पानी पिउँ, अब एकछिन रमाइलो गरौँ है।
रमाइलो गर्नुको लागि भन्दाखेरि चाहिँ नि, अब के के धेरै कुरा सुने हामीले, अब कोही विशेष चाहिँ अब हामी घुम्न आएको कारण चाहिँ यहाँ अब घोडा चल्छ अरे भन्ने।
विशेष के छ भनिदिनुहोस् न त आज। घोडा पनि छ।
है, चल्छ होइन?
छ, घोडा छ।
त्यहाँदेखि अब यसो हाम्रो ट्रेडिसनल जति पनि फुडहरू पाइन्छ होइन?
ट्रेडिसनल फुडहरू
एकदम, एकदम, एकदम।
त्यसो भए अलिअलि अलिअलि को कसले हुन्छ, अब एन्जोय हामी गर्नेछौँ।
हजुर।
तर तपाईँलाई एउटा रिक्वेस्ट चाहिँ छ हाम्रोबाट चाहिँ, हामी फ्रीमा चाहिँ गर्दैनौँ हामी खाना।
होइन, त्यस्तो होइन, भइहाल्ने कुरो हो त्यो है। एउटा दाजुभाइको नाताले आउनुभएको तपाईँहरू होइन, तपाईँहरू आउँदा खुसी लाग्छ मलाई हो, भेट्नु आउनुभयो। मैले अघि भने नि, तपाईँले मनभित्रबाट चिन्यो नि त रब्रोलाई होइन। अब क्यामेरा हेरेर चिन्ने अरू हुनुहुन्छ, मेरो कतिपय काम, मेरो बोली वचन, एक्सन, तर तपाईँहरूले चाहिँ के चिन्नुभयो मलाई भित्रैबाट क्या बुझ्नुभयो, यो मान्छे चाहिँ के रहेछ भनेर बुझ्नु भएर आउनुभयो है। र तपाईँहरूको आशीर्वादै मेरो लागि एउटा सपोर्ट हो है। मिलौँ न, बसौँ। अब शनिबार पनि हो, धेरै आउनु पनि हुँदैछ अझै उहाँहरू पनि। र हाम्रो बङ्गालमा पनि धेरै छ कि, तर बङ्गालमा चाहिँ बिचरा अब व्यवस्थापन राम्रो नभएर उहाँहरू क्या दुःख पाइरहेछ अहिले।
होइन, राम्रो राम्रो बङ्गालको केटाहरू पनि नि गरी खाइरहेको छ कि, तर अब जसले राम्रोसँगले बुद्धि पुऱ्याउँछ उनीहरूले गरी खान्छ।
गरी खान्छ।
किनभने अब कतिजनाले चाहिँ अब हामीलाई त्यो अस्ति नै एउटा क्लियरेन्स गरी एउटा कुरा हामीलाई भनेको छ हाम्रो कम्युनिटिजलाई। पासाङ अब राम्रोसँगले पासाङ बुढाबुढी चाहिँ चिन्दिनँ, तर अरू कालिम्पोङको ब्लाइन्डहरू चाहिँ हामी सबै चिन्छ।
अच्छा, अच्छा।
तर उहाँलाई चाहिँ मेरो साथीहरूले चिन्छ कि, तर अस्ति जुन चाहिँ केस भयो नि, त्यसमा चाहिँ के भन्यो, अब सिधै भन्यो नि त, अब सिधै भाषामा भनौँ न, अन्धा अन्धी लाटालुटी चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हो। जुन चाहिँ यो शब्द जुन युज गरे नि, अब पार्टिकुलर पासाङलाई मात्रै भनेको भए चाहिँ त्यो ठिक थियो।
अच्छा, अच्छा।
होइन? तर छैन नि, कति मान्छे शिक्षित छ।
होइन, मैले त भनेन त्यसरी, अरूले भनेको होला।
शिक्षित समाजमा चाहिँ एउटा डोल्मा भन्ने केटी छ नि।
अच्छा, त्यो डोल्मा तामाङले चाहिँ त्यसो भन्यो?
एक त हेर्नुहोस्, नम्बर 1 चाहिँ उसले के गरेको छ भन्दाखेरि ब्लाइन्डहरूलाई एउटा खेलाउने बनाएर ब्लाइन्डहरूलाई एउटा उयो गरेको छ होइन, एउटा मतलब उसले टाइम पासको रूपमा लिएको छ, नम्बर 1। नम्बर 2 कुरा, जब उसले त्यो भाइरल भयो, त्यो भिडियो भाइरल हामी सब सुनेको छौँ होइन, भाइरल भएपछि जब उसले ब्लाइन्डहरूलाई, जति पनि अब डिसेबल्ड यस्तो हुन्छ नि, जब हामीलाई उनीहरूले डिसेबल्ड भनेर काउन्ट गर्छ, उनीहरूले नराम्रो त्यसरी अप्ठ्यारो हुन्छ, ऊ आफै पनि दिमागी त डिसेबल्ड भयो नि त।
पक्का, कन्फर्म हो नि,
किनभने उसले एउटा समाजमा बस्दै गर्दाखेरि शिक्षित व्यक्तिले त त्यो खालको शब्द युज गर्दैन।
पक्का हो, पक्का।
किनभने एउटा ब्लाइन्डको उसको आँखा पो छैन, दिमाग छ, फिजिकल सब फिट छ नि।
हो नि, हो नि।
तर खालि उसको आँखा मात्रै देख्नु नसकेको कारणले गर्दाखेरि अब यो अप्ठ्यारो हुने, नराम्रो जति पनि हुने चाहिँ सबै त्यो चाहिँ दिमागको काम हो नि त।
त्यो इन्टरभ्यू चाहिँ मैले हेरिनँ।
एउटा च्यानलले, दार्जिलिङ यो च्यानलले दिएको छ कि, युट्युबमा पनि छ त्यो, फेसबुकमा पनि छ।
त्यसो त भन्नु मिल्दैन।
ब्लाइन्डहरूलाई चाहिँ लाटालुटी, अन्धाहरू, अन्धीहरू चाहिँ नि एकदम अप्ठ्यारो हुन्छ उनीहरूलाई चाहिँ, जसो भने उनीहरूले अब मतलब एकदम गिराएर भनेछ होइन।
त्यस्तो चाहिँ भन्नु भएन।
तर त्यो चाहिँ होइन, किन एउटा समाजमा बसेपछि मान्छे तरह तरहका हुन्छ नि त। अब देख्नेहरू दुइटै आँखा भएको मान्छेहरूको पनि कतिको ब्रेन ठिक हुन्छ, सबै कुरामा लेभल त हुँदैन नि। अहिले त डिफ्रेन्टली एबल्ड हुन्छ सबै।
मैले भने त तपाईँको बात गर्दै हामीले तपाईँहरूको लागि चाहिँ एउटा सहयोग, नत्र हामीले तपाईँहरूलाई धेरै बुझ्नुपर्छ, हो कि होइन? हामी तपाईँहरूसँग बराबरी गरेर मिल्दै मिल्दैन। म यही भन्छु सबलाई, सक्यो भने त हामीले त तपाईँलाई त सपोर्ट गर्ने हो नि त, कि कसै तपाईँहरूले त हामीलाई सपोर्ट गर्नु भनेर हामीले सपोर्ट गर्नुपर्ने हो। र यो शब्द चाहिँ मैले उहाँहरूको, मैले त्यो इन्टरभ्यू त हेरेको थिइनँ, तर अब आज तपाईँहरूले भन्नुभयो, यो त एकदमै मनमा लाग्ने कुरो हो, उहाँले नभन्नुपर्ने कुरो हो।
कि चाहिँ हामी डिसेबल्ड प्रति अब उसले चाहिँ कि चाहिँ माफ माग्नु पर्यो।
माफ त माग्नै पर्यो।
पर्यो, होइन भने चाहिँ अब एक्सन पनि लियो भने चाहिँ हामी चाहिँ लिगल छौँ।
एकदम, एकदम। किनभने
हामीलाई कुनै समाजमा जिउँदाखेरि होइन, मेरो गाउँमा म एक्लै ब्लाइन्ड हो कि, तर मलाई कसले पनि तँ अप्ठ्यारो छस् भनेर चाहिँ कसले पनि अहिलेसम्म भनेको छैन नि त। हो, मेरो गाउँमा एक्लै ब्लाइन्ड, अझ के भन्छ, यो त देख्छ होला है पो भन्छ, उल्टा काम गरेको देख्यो भने।
तपाईँ आफू।
ढाँटेको होला भन्छ कतिले यो।
ए, त्यो पासाङ तामाङ दिदीको इन्टरभ्यूमा चाहिँ उहाँले त्यसो भनेको?
पासाङलाई चाहिँ जब उसले आफ्नो कुरा क्लियर गर्नु खोज्यो नि फेसबुकमा।
हजुर, हजुर।
त्यो उसलाई जब पासाङले दोष लगायो, जब डोल्मा तामाङ काइँली मलाई चाहिँ यति हजार दिन्छु र उति हजार दिन्छु होइन।
भन्ने डोल्मा तामाङले चाहिँ भनेको।
मेरो नानी भन्, मेरो नानी भन् भनेर भन्ने र सिकायो भन्ने कुरा चल्यो नि। त्यहाँदेखि मैले फेसबुकमा यस्तो के भन्छ, थानामा एफआइआर गरेको छु डोल्माको उयसमा एगेन्स्टमा भन्ने कुराहरू भयो नि। त्यति बेला चाहिँ जब उसलाई पनि अप्ठ्यारो साह्रो पर्न थाल्यो समाजबाट, साह्रो पर्दाखेरि चाहिँ उसले चाहिँ अब क्लियरिफाई गर्दाखेरि चाहिँ त्यही भनेछ नि, के भन्छ, मैले फोन गरेको थिएँ, मलाई त खैनी, मेरो त खैनी खाने पैसा छैन हौ भन्दै भन्यो अरे हो। अन्त म दिइहाल्छु नि, नानी चाहिँ तेरो भन् न भन्यो अरे नि त। त्यसो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ अब त्यसो भन्यो अरे। त्यसो भन्दै उसले आफ्नो कुरा राख्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ ठिकै कुरा गर्दै थियो, उनीहरूको पर्सनल कुरा कि। लास्टमा कुरा गर्दै जाँदाखेरि यो अन्धा अन्धी, यो लाटालुटीहरू चाहिँ नि अलिक अप्ठ्यारो हुन्छ कि। अप्ठ्यारो हुन्छ।
त्यो चाहिँ होइन, होइन, मैले बुझेँ कि अब त्यसो भन्नुले चाहिँ के हुन्छ भने, अब अहिलेको समयमा हामीले समाजमा हामी अब जसरी पनि काम कुरो गरेर बसिरहेछ र अरूलाई हामीले जब डोमिनेट फिल गर्छ नि, भोलिको दिनमा उहाँहरूको परिवारमा पर्दा चाहिँ के हुन्छ होला?
अलिकति हेर्नु नि।
त्यति बेला उहाँहरूले पनि चेतिन्छ क्या, ए, यो शब्द भन्नु नहुने रहेछ भन्ने कुरोहरू चाहिँ त्यति बेला थाहा हुन्छ। अनि उहाँहरू आउनुभयो, उहाँहरूको एउटा गुनासो, त्यो नभन्नुपर्ने शब्द हाम्रो डोल्मा तामाङ दिदीले पनि भनेको रहेछ। उहाँले पनि यो भिडियो हेऱ्यो भने चाहिँ है, अलिकति उहाँहरूप्रति अलिकति माफी मागिदिनुहोस्, क्षमा मागिदिनुहोस्। किन उहाँ बिचराहरू एक त उहाँहरूले संसारलाई हामीले जस्तो खुल्ला रूपले हेर्नु सकिएको छैन। मैले अघि भने, दुःख सुख गरेर भए पनि आफ्नो परिवारको लागि, समाजको लागि दुःख गरिरहनु भएको छ। त्योमाथि थप हाम्रो मान्छेहरूले यस्तो खालको शब्दहरूले उहाँहरूलाई भनिदिँदाखेरि अझै कति मन दुख्छ होला, यो एउटा हामीले महसुस गर्नुपर्ने कुरो हो। र यसको लागि चाहिँ तपाईँले पनि अलिकति बुझेर भन्नुपर्थ्यो। तपाईँ अब त्यति बेलाको समयमा तपाईँलाई बा प्रेसर पऱ्यो, बा के पऱ्यो र तपाईँले भनिहाल्नुभयो। यसको लागि चाहिँ उहाँहरूले भन्नुहुँदैछ, अलिकति क्षमा मागिदिनुहोस्, नभए हामी अब फेरि अर्को स्टेप उठाउनु नपरोस् भन्ने त उहाँले भनिसक्नु भएको छ। र यो विषयलाई लामो नतन्काएर तपाईँले पनि अब यस्तै प्रकारले होइन, मैले जे बोलेँ यसको लागि चाहिँ मलाई क्षमा गरिदिनुहोस् भनेर। र फर्दर चाहिँ कसैले पनि डिसेबल जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ समाजमा कसैले पनि यसरी होच्याएर चाहिँ नबोलिदिनुहोस्। म त्यो अलिकति मलाई पनि मन पर्दैन। र समाजले पनि यो विषयहरूलाई जसले पनि डिसेबललाई गिजाउँछ, जिस्काउँछ, होच्याउँछ, समाजले पनि यसलाई चाहिँ धेरै नै भित्रीबाटै बुझ्नुपर्छ। यो गर्नु चाहिँ दिनु हुँदैन भन्ने चाहिँ मेरो पनि सोचाइ छ। ल, धन्यवाद तपाईँहरूलाई है। हवस्, ल, भेट्दै गरौँ फेरि फेरि पनि। ल।